भिडियोमा जाउँ अगाडि। हेर्नु है, तीनजना बाइकमा छन्, यो बाइकमा तीनजना सवार छन्, हुडमाथि छ, अगाडिपट्टि गाडी छ, यो सबै हुडमाथि। अनि यो चाहिँ पूर्व, यो अगाडिको जुन गाडी देख्छु, अगाडि एउटा गाडी, दुईटा गाडी, यो तिनवटा गाडी, अनि योसँग हेर्नुहोस् है, त्यो बिचमा चाहिँ हामीले एउटा तपाईँले दृश्य देखाउँछौँ, यो मोटरसाइकलमा पुरै तीनजना छ। ल हेर्नुहोस्, ए अहिले हामी सुब्बाकुनामा छौँ। हेर्नुहोस् है, सुब्बाकुना नजिकै आइपुगेका छौँ र सुब्बाकुना, यो सुब्बाकुना आइपुग्यो। सुब्बाकुना आइपुगेपछि अब यहाँ अगाडिपट्टि चेकपोस्ट छ। यहाँ चाहिँ नेपाल प्रहरीको ड्युटी रहन्छ। नेपाल प्रहरीले चाहिँ यहाँ चाहिँ के गर्छ, इन्ट्री गरेर गाडीहरू पठाउने कामहरू गर्छ, चेक जाँच गरेर गाडीहरू पठाउने कामहरू गर्छ। र ट्राफिक प्रहरीको पोस्ट पनि छ यहाँ। ट्राफिक प्रहरीले चाहिँ यो यहाँ बसेर ट्राफिक नियमको चाहिँ पालना गराउने गर्छ। अब हामीले चाहिँ यहाँनिर एउटा कुरा के हेर्दैछौँ भने यहाँनिर यी गाडीहरू रोक्छ कि रोक्दैन, यो ट्राफिक चेकिङ हुन्छ कि हुँदैन, यो हुटमाथि मान्छे हालेको चाहिँ ट्राफिक प्रहरीले चाहिँ नियन्त्रण गर्छ कि गर्दैन, नियमन गर्छ कि गर्दैन भनेर यहाँ हेर्दैछौँ। इन्ट्री हुन्छ कि हुँदैन भनेर हेर्दैछौँ। अब यो पोस्ट भयो, चेक पोस्ट यहाँ आइपुग्यो। हेर्नुहोस् है, यो चेक पोस्ट भयो। यहाँ चाहिँ यो निर्बाध रूपमा गाडीहरू गए, यो इन्ट्री गरेन, यहाँ चाहिँ इन्ट्री गरेन। प्रहरीहरू यहाँ बसिराखेका छन्, यो प्रहरीहरू होइन, यहाँ ल जाउँ। यहाँ चाहिँ अगाडिपट्टि गाडी गयो, नरोकिएर गयो गाडी, यिनीहरू चाहिँ नरोकिएर गयो, हुटमाथि गाडी चढेर। अब यो डबल क्याबमा यसरी पछाडिपट्टि मान्छे हालेर जाँदा पनि ट्राफिक प्रहरीले न यहाँ चाहिँ रोक्यो, इन्ट्री गर्यो होइन, न चाहिँ के गर्यो भन्दा न यसलाई चेक जाँच गर्ने कामहरू गर्यो। यी हेर्नुहोस्, यहाँ माथि सारा ती केटाकेटीहरू हालेर यसरी चाहिँ जाने काम भयो। अर्को गाडी पनि गइरहेछ, ल हेर्नुहोस्, यी यसरी चाहिँ सारा यी बच्चा बच्चीहरू, साना बच्चा बच्चीहरू हुटभरि हालेर यस्तो खालको ट्राफिक नियमको उल्लङ्घन गरेर यहाँ चाहिँ प्रहरीकै अगाडि यसरी चाहिँ गाडीहरू गए। यहाँ ट्राफिक प्रहरी छ, नेपाल प्रहरी छ, ड्युटी गर्छ, तर यिनीहरूलाई चाहिँ निर्बाध रूपमा यहाँ चाहिँ हिँड्ने वातावरण भइरहेछ।
भन त। हजुर म सुब्बाकुना आइपुगेको छु।
यो अगाडिदेखि यहाँसम्म यत्रो लामबद्ध गाडीहरू सारा हुडमाथि हालेर यसरी बाटोमा खुलेआम हिँड्दा पनि नेपाल प्रहरी चाहिँ चुप लाएर बसेको छ।
ल यी भाइहरू होला नि, तिनीहरूलाई यसो लगाएर लैजाऊ त।
न यी गाडीहरू इन्ट्री भए। पुरै ल हेर्नुहोस्, यो यस्तो ढिकमा बसेर यो गाडी पल्टियो भने के हुन्छ भन्नुहोस् त, यति लोड छ यसमा, यो छतमाथिबाट खस्यो भने के हुन्छ, यो यिनीहरूको एकदमै असुरक्षित यात्रा। ल हेर्नुहोस् है, यो यसमा पछाडिपट्टि पनि यस्तै खालको सिन छ। ल हेर्नुहोस्,
अरू साइड पनि दिइराखेन।
ल हेर्नुहोस् त, यो पछाडि यो बलेरोमा यो डबल क्याब भन्छ यसलाई। यसरी मान्छेहरू हाइलक्समा यसरी बसेका छन् मान्छेहरू।